दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र उता फेरि टोकोलेको आमा चाहिँ उता बिमारी भइरहेको छ र टोकोलेको आमाले चाहिँ छोराछोरीलाई कसैले नभन्नु, भुन्टी र टोकोलेले नभन्नु भन्दै चाहिँ ऊ चाहिँ गर्छ। र उता चाहिँ ऊ चाहिँ दमले चाहिँ अलिक साह्रो बनाएको हुन्छ र आमा र ले चाहिँ त्यसरी भनिसकेपछि उसको बुढा र श्रीमान र उसको छोरीले चाहिँ होइन खबर दिनै पर्छ नि आमालाई, जे जस्तो भए पनि भन्ने कुरा गर्छ। र उता होइन म त छोरालाई फोन गरिहाल्छु लु, जसरी भने भुन्टीलाई नभने भने छोरालाई चाहिँ भन्छु, जे जस्तो भए पनि पहिला बिजुलीमा उपचार गरे पो राम्रो हुन्छ त, खर्च त्यसरी सक्छ भनेर हुन्छ भन्दै कुरा गर्छ। अनि उसको आमाले चाहिँ होइन म चाहिँ मेरो छोराको पैसा कमाइ धमाइ छैन, अनि फेरि पैसा पनि जोगिँदैन, अनि फेरि मान्छे पनि नराम्रो भयो भने कति मान्छे उपचार गरेर पैसा लागेको हुन्छ, तर मान्छे पनि निको भएको देख्दिनँ भन्दै कुरा गर्छ। अनि त्यसरी भनेर हुन्छ त, बेलैमा एक दुईजना त्यसरी भयो भन्दामै त्यसरी सबैजना त्यसरी निको हुँदैन त, कोही कोही त कति निको भएको रेकर्डहरू छ भन्दै उसको बुढालाई चाहिँ त्यसरी सम्झाउँछ र फोन गर्छ उसको छोरा टोकोलेलाई। अनि टोकोलेले चाहिँ हुन्छ नि छिट्टै उपचार गरे पो हुन्छ त, थाहा दिनु पर्दैन मलाई, अस्ति थाहा दियो भन्थ्यो नि भन्छ। अनि पो त भन्दै गर्छ। अनि उसको छोरालाई चाहिँ होइन मसँग त यति पैसा मात्रै छ भन्छ। अनि लिएर आउनु जसरी पनि बुवा भन्छ। अनि हुन्छ हुन्छ म ल्याइदिन्छु, ल्याएर आउँछु भन्छ। र उता छोराले चाहिँ फेरि टेन्सन गर्छ। उतै उसको दिदीले पैसा दिएको, ए बहिनीले पैसा दिएको मात्रै सम्झिन्छ, यति मात्रै छ पैसा भन्दै सम्झिन्छ। अब जो गर्छ गर्नु खोजिराखेको हुन्छ। र यता फेरि भीम चाहिँ फेरि उता अचम्मको मान्छे रहेछ, त्यत्रो माया देखाएर भन्दै सम्झिराखेको हुन्छ। पहिलेको केटीलाई सम्झिन्छ। फोन गरेको पनि कमसेकम त उठाउनु पर्छ नि, एकचोटि फोन उठाएर बोलिदिए पनि म यो संसारको सबैभन्दा खुसी मान्छे हुन्थ्यो होला। तर पनि उनको बोली सुन्नु नपाउँदै आफ्नो सम्झेर मात्र त तर्पेर बस्नुभन्दा त यो मेरो दिमागले कामै गरेन भन्दै ऊ रिसाइराखेको हुन्छ र सम्झिँदै अनि फोन फेरि एकचोटि गर्छ र अनि रिस उठेर उसले त फुटाइदिन्छ एकैचोटि दुई फट्याङकै पारिदिन्छ उसको मोबाइल पनि। अनि त्यत्तिकैमा उसको बहिनी चाहिँ आइपुग्छ र भूमिका आइपुग्छ, दाइ तपाईँलाई के भयो, किन यसरी फोन फुटाउनु भएको भन्छ। अनि तँलाई कि जे भयो भने तँलाई के नचाहियो, अस्ति हामीले त्यत्रो सोच्दाखेरि केही भनिनस्, यति ठुलो कुरा किन लुकाइस्, किन लुकाइस् भन् त भन्दै रिसाउँछ। र उता भीमले सरी दाइ, ए मैले भन्नै सकिनँ भन्छ। अनि फेरि भीमले किन सक्दैछ र, यतो दाजुभाइ आमा बुबा इज्जत फ्याँक्ने हिम्मत गरिहालिस् भन्दै ऊ रिसाउँछ। अनि पनि अहिले त विजेत भइसकेपछि दयालुसँग भन्यो भने त कहाँदेखि हिम्मत हुन्छ भन्दै कराउँछ उसको दाइले चाहिँ, हे भीमले चाहिँ। अनि हे भीम उसले सम्झिन्छ कि बहिनीले, भीम दाइले पनि सम्झिसकेछ, आमालाई पनि थाहा भइसकेछ, गाउँमा कसरी थाहा भयो त भन्दै यो कुरा सबै भुन्टीले भुपेन्द्र दाइ बाहेक कसैले पनि थाहा थिएन, दाइ त अफिस जानुभएको छ, पक्कै पनि यो कुरा भाउजूले नै सबै कुरा फैलाएको हुनुपर्छ, म त यस्तो कुरा गोप्य कुरा भीम दाईको कानमा कसरी, गाउँलेहरूको कानमा कसरी, आमाको कानमा कसरी पुग्न सक्छ भन्दै सम्झिराखेको हुन्छ। अब मेरो अगाडि चाहिँ कति नै माया गर्ने जस्तो गरेर मलाई फकाइ फकाइ फुलाइ भन्दा मेरो कुरा सबै खोलिन्। अनि अहिले चाहिँ विश्वास उसले पनि विश्वास गरेर सबै कुरा भनिहाले, तर भाउजूको उद्देश्य त मलाई मेरो बदनाम गराउनु पो रहेछ त, यसलाई त मैले जानेको छु भनेर चिराउँछ। अनि फेरि उसको दाइले चाहिँ ओइ के सोचेर बसिरहेको छ, यसै गरी बदनाम गर्नलाई हाम्रो आना काट्नलाई सल्लाह सोचेर सहरमा बसिरहेछ नि आएर, यो एउटाको बहिनी हो, पढी लेखेको छ, बुझ्ने छ, हाम्रो इज्जत राख्छ, नौ डाँडाका थर्कने गरेर झैँ झैँ बाजा बजाएर कुन दुनियाँलाई बजिया भेजे बिहे गर्ने भनेर सोच थियो, तर तैँले चाहिँ हाम्रो दाजुहरूको त्यति इच्छा पनि पुरा नगरिदिने भएछ होइन म भन्छ। अनि यो सबै कुरा कसरी थाहा भयो दाइ भन्छ। उसको दाइले चाहिँ थाहा भइहाल्छ नि, टोलभरि यत्रो हल्ला चलिरहेछ, अहिले त थाहा हुँदैन भन्छ। अनि भूमिकाले चाहिँ थाहा भएन यति सकेर रिसाउनु पर्ने जरुरी छ र दाइ, मैले कसैले माया गर्नु मेरो गल्ती हो र? मैले त उसलाई साँचो मनले माया गरेको थिएँ, तर उसले मलाई धोका दियो, यसमा मेरो के दोष दियो भन्छ। अनि उसको भीमले चाहिँ माया गरिस् होला, तर पनि माया गरिस् भन्दैमा गली घरिघरि त्यही कोठामा घरमा गएर कोठामा भेट्नुहुन्छ, बाहिर बोलाएर भेट्नुहुन्थ्यो त, नत्र त आफै घरमा बोलाएर भेट्न सक्दैनस् भन्दा कराउँछ। यो बिहे गर्न त अघि दूरी कति राख्नुपर्छ, भेटघाट कतिको गर्नुपर्छ भन्ने कुरा पनि हिका पनि राखेन होइन। तैँले यो खुरुक्कै गइहाल्छ त, मलाई तेरो अनुहार हेर्नु मन लागेको छ तेरो अनुहार भन्दै रिसाउँछ भीम चाहिँ। टोलभरि निस्किन सक्नु छ, तेरो बहिनीको त यस्तो भयो अरे, ऊ तेरो बहिनीको यस्तो भयो अरे, ए तेरो बहिनी त केटाहरू भेट्न कोठा कोठामा जान्थे अरे, यो हुनुभन्दा त सामान्य हो भनेर भनिदिइरहँदा मेरो मन कस्तो भयो होला, बुझिस् थिइस्, बुझेको छस् तैँले भन्दै कुरा रिसाउँछ। बिचारी कहाँ कति वर्ष आउनु भएको दाउबाजुले पनि यस्तो कुरा सुन्नु परेछ। अब यो आमासँग गाउँमा रमाइलो गर्छु भनेर जानुभएको दाउबाजु अझ तेरो कारणले त तनाव बस्नु भएको छ भन्दै रिसाइरहेको हुन्छ। यस्तो बहिनी हुनुभन्दा ऊ मेरो मम्मीको काखैबाट नभएको भए राम्रो हुन्छ भन्छ। उसो चाहिँ दाइ तपाईँले मैले यति धेरै माया गर्नु भन्छ, अहिले मेरो पीडा नबुझेर ए किन यस्तो भन्नु हुनुहुन्छ, यो बेलामा त तपाईँले त सान्त्वना दिनु कुरा हो त भन्छ। ए भनेपछि मैले त सान्त्वना दिनुपर्ने होइन भन्छ भीमले चाहिँ। तँलाई चाहिँ बाटोमा हिँड्दै हिँड्दै स्कुलमा पढ्न जाँदा जाँदै त कोही केटालाई हातपात गरेको भए पो तँलाई सान्त्वना दिनु, तर भाउजूको त्यत्रो सम्झाउँदा सम्झाउँदै पनि त उल्टै तैँले थर्काइ थर्काइ त्यो केटाको त्यत्रो विश्वास गरेर त कोठा कोठामा भेको गएको होइनस् त, जा त त्यही केटासँग जा, हाम्रो वरिपरि कहिले घुम्ने होइन भन्छ। अनि सरी दाइ, सरी दाइ माफ गर्नुहोस् त दाइ, है म अबबाट यस्तो गल्ती हुँदैन, त्यो केटा जेलमा छ कसरी म त्योसँग जानु दाइ, यस्तो यस्तो गल्ती अब म कहिले पनि दोहोऱ्याएर गर्दिनँ न भन्दै कुरा गर्छ। ए भीमले चाहिँ भन्छ, ए त त्यस्तो ठुलो त गल्ती गरेछ, अब पनि त्योभन्दा पनि ठुलो गल्ती के गर्न सक्छ र दाइ, अब गर्दिनँ भन्छस्, छोड यहाँबाट, त्यो केही कुरा पनि सुन्नु छैन भनेर ऊ रिसाएर जान्छ। र हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पनि छ। हवस् त, जय नेपाल।